सर्वप्रथम सम्पूर्णमा नमस्कार। यो देखिरहनु भएको भव्य मेला बालाचतुर्दशी मेलाको दृश्य हो। पाँचथरको हिलिहाङ गाउँपालिका वडा नम्बर 5 र 6 को संगम स्थलमा लाग्ने बालाचतुर्दशी मेला पूर्वको एक ऐतिहासिक मेला हो। जोरपोखरी बजार र चतुरे बजारको पुरै एरियामा मेला लाग्ने गर्दछ। मेलाको दिन निकै भिडभाड हुन्छ। चतुरे बजारदेखि जोरपोखरी बजारसम्म पुरै भरिभराउ। मेलामा विभिन्न खेलकुदसँगै पिङहरू पनि राखिएको थियो। नाङ्लो व्यापारको लागि इलामदेखि आउनुभएका जगत मुखिया, उहाँको हाते नाङ्लोले मेलालाई संस्कृतिसँग जोड्दै जीवन्त बनाएको महसुस भयो। जोरपोखरी माविको खेल मैदानमा पुरुषतर्फको फुटबल खेल भइरहेको थियो। महिलातर्फको फुटबलको पनि आयोजना रहेछ। महिलातर्फको फुटबल चाहिँ चतुरे बजारको ग्राउन्डमा। सँगै भलिबल प्रतियोगिता पनि सोही स्थानमा भइरहेको थियो। केही समय भलिबल हेरेर मनोरञ्जन लियौ। परापूर्वकालदेखि लाग्दै आइरहेको बालाचतुर्दशी मेला कसरी सुरु भयो, यसको इतिहास बताउँदै हुनुहुन्छ स्थानीय घनश्याम लाउती।
तर समग्रमा यो बालाचतुर्दशी चाहिँ यो जोरपोखरी जति मेरो यो छेउमै छन्, सिद्ध पोखरी र देवी पोखरी भनेर चिनिन्छ। यो पोखरीको इतिहाससँगै चाहिँ बालाचतुर्दशी मेला जोडिन्छ। यो जोरपोखरी चाहिँ यो ठाउँमा आउँदा चाहिँ बाजागाजा, नौमती बाजा, पञ्चे बाजासँग आएको हामी हाम्रो पूर्वजहरूसँग सुन्नु पाएका छौँ। यो चाहिँ चारखोल 24बाट आएको भन्ने छ। 1990मा चाहिँ यो खास गरेर यहाँ आएको भन्ने छ। 1990 पछि यो जोरपोखरी जुन तीर्थस्थल छ त्यो सँगै यहाँ वरिपरिको जाने बासीहरू सुबाङ, बारापा, पञ्चमी, थर्पु, खुङ्गा, एक तिन लगायत फेदिम माथि चाहिँ च्याङथापु, फलाइचाका मान्छेहरू चाहिँ यो सद्बीज छर्नुको लागि अब यो शक्तिशाली यहाँ चाहिँ अब छेउमा आउनै नहुने, शुद्ध सिद्ध छैन भने छेउमा आउनै नदिने खालको चाहिँ व्यवहार गर्ने भएकोले सद्बीज छर्नु थाल्यो। त्यो सँगै चाहिँ यो मेला सुरु भएको भन्ने छ 1990बाट चाहिँ। र अलि पर त्यो मेला उठ्दै गरेकोदेखि अलिक पश्चिमपट्टि चाहिँ एउटा चतुरे बजार भन्ने छ, त्यो चाहिँ 15-15 दिनमा लाग्छ, त्यो चाहिँ औँसी पूर्णिमा लाग्ने हो। यो बजार चाहिँ चतुरे बजार चाहिँ अलि पर यो यकुवा डाँडा भन्ने ठाउँमा, त्यहाँभन्दा अलिक पर 6 किलोमिटर पर लाग्ने गर्थ्यो। त्यहाँबाट चाहिँ अलि असुरक्षित भए जनताहरू कुटिने लुटिने हुँदा चाहिँ अलि वर सारेको।
हुन पनि समयसँगै मेलाले आधुनिकता अँगाल्दै जाँदा यससँगै जोडिएका संस्कृतिहरू हराउँदै जाने हो कि भन्ने भयले जो कोहीलाई पनि चिन्तित पार्न सक्छ।
र अहिले पछिल्लो यो आजको दिनमा चाहिँ अलिक आधुनिकतातिर ढाल्नु खोज्दैछ मेला बजारहरू। तर पनि पहिला हामी जति जवान थियौँ त्यो बेला जस्तो चाहिँ बजारहरू अब लाग्ने गर्दैनन्। उहिले त हामी 5 दिनसम्म यो मेलामा धनाचेरै बस्थे, अरू पनि 5 दिनसम्म लाग्थ्यो। यस्तो होटल लजहरूको सुविधा पनि थिएन, तर पनि त्यसरी लाग्थ्यो। अहिले चाहिँ एक दिनेमा आइसकेको अवस्था छ। त्यो त्यतिखेरको संस्कार, लिम्बूहरूको धन्नाच, तरुनी तन्देरीको फेरि अर्को साल भेट्ने बाचा गर्ने, ती बाचा गर्ने संस्कारहरू सबै हराएको अवस्था छ अहिले।
वर्षेनी लाग्ने मेला यो वर्ष भने मङ्सिर 1 गतेदेखि सुरु भएर 6 गतेसम्म लाग्दैछ। 6 गते खेलको फाइनल हुनका साथै सांगीतिक कार्यक्रमको पनि आयोजना गरिएको रहेछ। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।